निकाय भनेको त्यो सरकारी वकिल पनि हो। ऊ चाहिँ के भन्छ भने थुनिहाल्न पर्छ मात्रै भन्छ भनेपछि यो विरोधाभास भयो।
आज बहस सकिएन। आज फेरि आइतबारको लागि बहस आदेश आउनको लागि हामी आइतबार कुर्न पर्ने भयो।
लाग्थ्यो रवि लामिछानेले गल्ती नै गरेको प्रमाणहरू तपाईँहरूले जुटाउनुहुन्थ्यो भने त्यतिखेर किन सरकारी वकिलले मुद्दा ल्याएन? जाहेरी पर्ने बित्तिकै थुन्नै पर्छ भन्ने तर्कलाई बढी जोड दिनुमा पनि बदनियत थियो।
दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ रवि लामिछानेका समर्थकहरूले बाक्लो उपस्थितिले गाडीलाई समेत निस्किन गाह्रो परेको अवस्था थियो।
आज बहस सकिएन। आज फेरि आइतबारको लागि बहस आदेश आउनको लागि हामी आइतबार कुर्न पर्ने भयो र सरकारी वकिल र हाम्रो पक्षको वकिल र जाहेरीवालाको वकिलको बहस भयो र आज सकिएन। आइतबारको लागि फेरि यही शुभचिन्तकहरू आइतबारको प्रतीक्षाको घडीमा धेरै ठुलो मात्रामा शुभचिन्तकहरू रवि सरको स्वागतको लागि बस्नुभएको थियो गेटमा र अहिले रवि सर गइसक्नु भएको छ र सबै शुभचिन्तकहरूले अरू नाराबाजी केही गर्नुभएको छैन, एउटा रवि दाई हाई हाई मात्रै भन्नुभएको छ। धन्यवाद।
नमस्कार, रूपन्देही अपडेट लिएर आएको छु म जिल्ला अदालत रूपन्देहीको ठिक अगाडिबाट। आज पनि रवि लामिछाने लगायतका विरुद्ध भयो भन्ने कुरालाई म बुँदागत रूपमा राख्न चाहन्छु। हामीले
त्यो रवि लामिछाने सहकारी सम्बन्धी कुरा उठ्दै गर्दा काङ्ग्रेस र एमालेका नेताले तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हाम्रो साथमा आउनुहोस् भनेको मैले आफ्नै आँखाले र कानले देखेको र सुनेको छु। आफ्नो पार्टीमा आइदियो भने प्रधानमन्त्री बनाउन प्रस्ताव गर्ने यिनीहरू अहिले मानौ महान अपराधी फेला पारियो भने जस्तो गरी रविलाई कहिले मध्यरातमा आतंकित पार्दै एक ठाउँबाट अर्को सार्ने, अर्को ठाउँबाट अर्को सार्ने गरेका छन्। नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव राखेकै हो। एमालेका नेताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई आफ्नो पकेटमा पार्नको लागि यो कुनै ठगीको कामै छैन, यो समिति बनाउन पनि हुँदैन, संसदीय छानबिन जरुरी नै छैन भनेर रविलाई आफ्नो पकेटको मान्छे बनाउन कम मेहनत गरेका होइन। जब रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले न काङ्ग्रेसको प्रधानमन्त्री स्वीकार गर्यो, न केपी ओलीले छानबिन गर्नै पर्दैन भनेको कुरालाई स्वीकार गर्यो, बरु म दोषी छु भने छानबिन होस् भनेर भन्यो, उसैलाई समातेर अहिले आतंकित पार्ने कोसिस भइरहेको छ। यो ज्यादती भयो। प्रधानमन्त्रीको हैसियतले संसदीय छानबिन समिति बनाउनु पर्छ भन्नेमा म र रवि लामिछाने दुवैजना तयार भयौँ र समिति पनि बन्यौँ। अनि मैले प्रतिनिधि सभामा जवाफ दिनुपर्ने भयो प्रधानमन्त्रीको हैसियतले। मैले रविको बारेमा केही छ भने मलाई भन्नुहोस् भनेर मैले तिनटै प्रहरीका प्रमुखहरूसँग सोधेको छु। अहिलेकै प्रमुखहरू थिए त्यति बेला पनि, तिनै छन् अहिले। तिनीहरूले मलाई भनेको हामीले धेरैचोटि हेऱ्यौँ हजुर, केही छैन, रविको सहकारी सम्बन्धी ठगीमा कहीँ केही नै छँदै छैन।
भनेर मलाई जवाब दिएका हुन्। म तपाईँहरूलाई सार्वजनिक रूपमा भन्दैछु, आज तिनै प्रहरी अधिकृत रवि चाहिँ महान अपराधी भेटियो भने जस्तो गरी गरेको सुहाउँछ त? यो बिल्कुल न्यायपूर्ण छैन। स्वयं रविले पनि अदालतको फैसला जेसुकै होस् म मान्न तयार छु भनेपछि त्यो रवि लामिछानेसँग यति धेरै तर्सिनु पर्ने भनेपछि काङ्ग्रेस एमाले कति कमजोर रहेछन् भन्ने कुराको प्रमाण मात्रै हो यो।
किन? ल एकछिन न।
उनीहरू एउटै मान्छेसँग कति धेरै आतङ्कित छन् उनीहरू भन्ने कुराको प्रमाण मात्रै हो। म आज पनि नेपाली कङ्ग्रेसका नेताहरूलाई र एमालेका नेताहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूको यो तरिकाद्वारा तपाईँहरूको आयु लम्बिनेवाला छैन। तपाईँहरू छोट्याउँदै हुनुहुन्छ आफ्नो आयु।